यहाँहरूलाई यादव सरको क्लासमा welcome छ। आजको हाम्रो टपिक रहेछ एडजस्टेड ट्रायल ब्यालेन्स, जसलाई हामी अर्को ल्याङ्ग्वेजमा भन्छौँ जर्नल प्रोपर। यो क्लास 11 को लागि धेरै इम्पोर्टेन्ट च्याप्टर छ, साथ साथ क्लास 10 को लागि पनि धेरै त्यतिकै नै इम्पोर्टेन्ट च्याप्टर छ। तपाईहरूको मनमा जति पनि डाउट चलिरहेछ यो च्याप्टरलाई लिएर, आज म त्यो डाउटलाई पुरा 100% क्लियर गरिदिन्छु। त्यही भएर भिडियोलाई स्किप नगर्नुहोला, राम्रोसँग हेर्नुहोला र बुझ्नुहोला। वास्तवमा एडजस्टेड ट्रायल ब्यालेन्स जब हामी जर्नल इन्ट्रिज बनाउँछौँ, लेजर पोस्टिङ गर्छौँ र लेजरलाई ट्रायल ब्यालेन्समा पोस्टिङ गर्छौँ, त्यस्ता धेरै आइटमहरू हुन्छ त्यो छुटेको हुन्छ। जस्तै डेप्रिसिएसन छुटेको हुन्छ, आउटस्ट्यान्डिङ छुटेको हुन्छ, एप्रिसिएसन छुटेको हुन्छ, पेएबल छुटेको हुन्छ, प्रिपेड छुटेको हुन्छ, अर्न छुटेको हुन्छ, यस्ता धेरै छ त्यो छुटिसकेको हुन्छ। त्यसलाई हामीलाई एडजस्टेड ट्रायल ब्यालेन्स बनाएर त्यहाँ हामीलाई एडजस्ट गर्नुपर्छ। सबभन्दा पहिला म यसको फर्मेट बनाउँछु र त्यसपछि एडजस्टेड ट्रायल ब्यालेन्सको इन्ट्रिज गर्छु र तपाईहरूलाई सम्झाउँछु। अरू कुरा के बुझिहाल्नु एडजस्टेड ट्रायल ब्यालेन्समा सिम्पल भाषामा कि एक्सपेन्सेस, लस र सम्पत्ति डिआर हुन्छ। अर्को के छ, लायबिलिटिज, इन्कम, प्रोफिट सब के हुन्छ, सिआर हुन्छ। अरू के बुझ्ने यसमा सिम्पल सिम्पल कन्सेप्ट छ कि डेबिट डेबिट भयो त प्लस गर्ने, क्रेडिट क्रेडिट भयो त प्लस गर्ने, डेबिट क्रेडिट भयो त माइनस गर्ने, आ क्रेडिट डेबिट भयो त माइनस गर्ने। बुझ्यौ? त सबभन्दा पहिला फर्मेट हेर्नु, म फर्मेट खोल्छु यहाँ। त्यहाँ हेर्नु, मसँग छ पब्लिकेसन अस्मिता। कुन पब्लिकेसन? अस्मिता पब्लिकेसनको बुक छ क्लास 11 को जर्नल प्रोपर। तपाईहरूसँग पनि छ त बुक पल्टाउनु होला, छैन त्यही पनि टेन्सन लिनु छैन। यो साइडमा म क्वेसन राखिदिँदैछु, हेर्नु होला क्वेसनमा के लेखेको छ। फर्स्टमा हेर्नु त के दिएछ क्वेसनमा। हुनुपर्छ जब एडजस्टेड ट्रायल ब्यालेन्स बनाउँछौ त हामीले दिएको हुन्छ एडिसनल इन्फर्मेसन। एडिसनल इन्फर्मेसन दिएछ। फर्स्टमा हेर्नु के दिएछ, क्लोजिङ स्टक, टिक लगाउनु क्लोजिङ स्टकमा, ठिक छ। त्यसपछि आउटस्ट्यान्डिङ वेज, त आउटस्ट्यान्डिङ वेजमा टिक लगाइहाल्नु। एडिसनल इन्फर्मेसनमा जे जे दिएछ सबलाई टिक लगाइहाल्नु। त्यसपछि प्रिपेड इन्सुरेन्स माथि पनि खोज्नु, ट्रायल ब्यालेन्समा प्रिपेड इन्सुरेन्स छ, टिक लगाइहाल्नु। डेप्रिसिएसन प्लान्ट एन्ड मेसिनरी माथि खोज्नु छ, टिक लगाइहाल्नु। यानि कि जे एडिसनल इन्फर्मेसनमा दिएछ, जे ट्रायल ब्यालेन्सले काहीँ के दिएको हुँदैन क्लोजिङ स्टक, यानि कि एडिसनल इन्फर्मेसनमा क्लोजिङ स्टक दिएको हुन्छ तर माथि त्यसको रिलेटेड आइटम दिएको हुँदैन। यदि दिएको हुँदैन त टेन्सन लिनु छैन। त्यस्तोलाई के गर्ने हामी डाइरेक्ट के भन्छ यहाँ के भन्छ एडजस्टमेन्टमा एन्ट्री गर्ने र एडजस्टेड ट्रायल ब्यालेन्समा एन्ट्री गरिदिनु। बुझ्नुभयो? ठिक छ। सिम्पल कुरा के बुझ्नु छ अरू कि जे डेबिटमा छ त डेबिटमा लेख्ने, क्रेडिटमा छ त क्रेडिटमा लेख्ने, र सब हामीलाई लेख्नु कहाँबाट छ, बुकैबाट। क्वेसन बुकमा छ, एन्सर सोल्युसन म गर्छु। त फर्स्टमा हामीलाई एड छ, हेर्नु रिक्वायर्डमा के भनेको छ, एडजस्टमेन्ट एन्ट्रिज। एडजस्टमेन्ट एन्ट्रिज बनाउनलाई म यहाँ 1 नम्बर लेख्छु। एडजस्टमेन्ट एन्ट्रिज हेर्नु त फर्स्टमा के दिएछ, क्लोजिङ स्टक। क्लोजिङ स्टक हेर्नु त ट्रायल ब्यालेन्समा दिएछ कुनै ठाउँमा कस्ट अफ सेल्स अथवा कस्ट अफ गुड्स सोल्ड दिएको छैन। यसको मतलब मन छ त गर्नु एन्ट्रिज, मन छैन त नगर्नु, त्यही पनि गरिदिनु, केही हुँदैन। के भइहाल्छ यसको, Closing stock account DR to cost of sales account. जति अमाउन्ट छ त्यति लेखिदिनु। कति दिएछ, 1 लाख, 1 लाख लेखिदिनु। जति दिएछ नि त्यति लेखिदिनु, जति दिएछ त्यति लेखिदिनु। 1 लाख दिएछ त म के गरेँ, 1 लाख लेखिदिएँ। त्यसपछि बी नम्बरमा हेर्नु त के दिएछ, आउटस्ट्यान्डिङ वेज। अब आउटस्ट्यान्डिङ वेजको एडजस्टमेन्ट इन्ट्री के हुन्छ थाहा छ नि, एक्सपेन्सेसलाई डिआर गर्ने, यानि कि वेज एकाउन्ट डिआर भइहाल्छ, टु के भइहाल्छ, ओएस वेज लेखेँ। ओएसको मतलब के भयो, ओएसको मतलब भयो आउटस्ट्यान्डिङ वेज एकाउन्ट। कति दिएछ, जति दिएको छ लेख्नु, 1000 दिएछ 1000 लेख्नु, यहाँ पनि 1000, यानि कि जति दिएको हुन्छ हामीलाई त्यति लेख्नु छ, ठिक छ। 3 नम्बरमा प्रिपेड इन्सुरेन्स दिएछ, त प्रिपेड इन्सुरेन्स दिएछ त यस्तो कन्डिसनमा पहिला नै खर्चको लागि पैसा दिइहालेछ। प्रिपेड इन्सुरेन्स भइहाल्छ डेबिट टु के हुन्छ, इन्सुरेन्स, के हुन्छ, टु इन्सुरेन्स। कति दिएछ एमाउन्ट, जति दिएको छ एमाउन्ट त्यति बुकबाट हेर्, त यहाँ कति लेखिदिनु, 5000, जति दिएको छ त्यति लेखिदिनु भयो, त्यति लेखिदिनु। त्यसपछि डी नम्बरमा, यानि कि डी नम्बरमा के दिएछ, 4 नम्बरमा डेप्रिसिएसन। हामीलाई थाहा छ कि डेप्रिसिएसन जहिले पनि केमा हुन्छ, डेबिटमा। त डेप्रिसिएसन एकाउन्ट डिआर टु के भइहाल्छ, के दिएछ क्वेसनमा, प्लान्ट एन्ड के दिएछ, मेसिनरी।
अब हेर्नु, प्लान्ट एन्ड मेसिनरीको एमाउन्ट दिएको छ छैन? हामीलाई के गर्नुपर्छ यहाँ? 10% प्लान्ट एन्ड मेसिनरीबाट लिने। हेर्नु त क्वेसनमा कति दिएछ? प्लान्ट एन्ड मेसिनरीको एमाउन्ट दिएछ 1,10,000, 10% यानि कि 11,000। कति हुन्छ? 11,000। 11,000, ठिक छ। फर्स्ट स्टेप सकेपछि हामी आउने सेकेन्ड स्टेपमा। त अलिकति मेरो कन्सेप्ट बुझिहाल्नु। हामीलाई सिरियल नम्बर दिएको हुन्छ बुकबाट लेख्नु, पार्टिकुलर दिएको हुन्छ बुकबाट लेख्नु, यो अनएडजस्टेड ट्रायल ब्यालेन्स छ नि यो पनि बुकमा दिएको हुन्छ बुकैबाट लेख्नु। सन्ड्री डेटर्स एक नम्बरमा के दिएछ? सन्ड्री डेटर्स। त्यहाँ के लेखिदिनु? म सर्टकट लेखिदिन्छु क्वेसनमा। सन्ड्री डेटर्स 50,000 डेबिटमा दिएछ कि क्रेडिटमा? त सही 50,000। अहिले अगाडिको प्रोसेस अहिले यो मात्र बुकबाट हेर्नु मात्र। दुई नम्बरमा हेर्नु फेरि के दिएछ क्वेसनमा हेर्नु, प्लान्ट एन्ड मेसिनरी। त यहाँ के लेख्नुहुन्छ? Plant and a machinery. Plant and machinery कति दिएछ? बुकमा दिएछ कति? 1,10,000। कति दिएछ? 1,10,000। यहाँ पनि कति लेख्नु? 1,10,000। त्यसपछि हेर्नु के दिएछ? पर्चेज। 3 नम्बरमा के दिएछ? पर्चेज। जे दिएको छ त्यही लेख्नु छ हामीलाई। पर्चेज, त पर्चेज कति दिएछ हेर्नु त? 2,50,000। यहाँ पनि कति हुन्छ? 2,50,000। डेबिटमा दिएछ त्यही भएर डेबिटमा लेख्दैछु। त्यसपछि 3 नम्बरमा के छ? ओपनिङ स्टक, यानि कि 4 नम्बरमा के छ? ओपनिङ स्टक कति दिएछ हेर्नु त? ओपनिङ स्टक दिएछ 52,000। यहाँ कति लेखिदिनु? 52,000। जति दिएको छ त्यति लेख्नु। 5 नम्बरमा के दिएछ? 5 नम्बरमा दिएछ तपाईँको रेन्ट एन्ड रेट्स। के दिएछ 5 नम्बरमा? रेन्ट एन्ड के दिएछ? रेट्स। कति दिएछ हेर्नु क्वेसनमा? 23,000। यहाँ पनि कति लेखिदिनु? 23,000। जहाँ जहाँ छ त्यही त्यही लेख्नु। 6 नम्बरमा हेर्नु, 6 नम्बरमा के दिएछ? Bank overdraft. Bank overdraft हेर्नु कहाँ दिएछ? Bank overdraft, bank overdraft, bank overdraft क्रेडिटमा दिएछ। कति दिएछ? 20,000। यसको मतलब ब्याङ्क ओभरड्राफ्ट कति हुन्छ? 20,000। जहाँ दिएको छ त्यहाँ लेखिदिनु, टेन्सन लिनु छैन। 7 नम्बरमा के दिएछ? सेल्स। सेल्स डेबिटमा दिएछ कि क्रेडिटमा? हेर्नु केमा दिएछ? त्यसले पनि क्रेडिटमा हुन्छ। कति दिएछ? 3,80,000। यहाँ कति भइहाल्छ? 3,80,000। जहाँ दिएको छ नि त्यही लेख्नु। त्यसपछि 7 8 नम्बरमा, 8 नम्बरमा के दिएछ हेर्नु? डिस्काउन्ट रिसिभ। त यहाँ के लेख्नुहुन्छ? Discount receive. अब डिस्काउन्ट रिसिभ डेबिटमा दिएछ कि क्रेडिटमा? त यो दिएछ केमा? क्रेडिटमा। कति दिएछ? 22,000। यहाँ कति हुन्छ? 22,000। जहाँ दिएछ त्यही लेख्नु छ। 9 नम्बरमा के दिएछ? जहाँ दिएछ त्यही लेख्नु। क्यास। 3 नम्बरमा के दिएछ? क्यास। क्यास कति दिएछ? 30,000। जहाँ दिएछ क्यास पनि त्यही लेख्नु। डेबिटमा दिएछ त डेबिटमा लेखे। 11 नम्बरमा, 11मा हेर्नु त के दिएछ? सन्डरी क्रेडिटर्स। के दिएछ? सन्डरी क्रेडिटर्स। सन्डरी क्रेडिटर्स डेबिटमा दिएछ कि क्रेडिटमा? त क्रेडिटमा कति दिएछ? 27,000। लेखिदिनु 27,000। त्यसपछि क्यापिटल, क्यापिटल कति दिएछ? 1,06,000। क्यापिटल कति दिएछ? क्रेडिटमा दिएछ 1,06,000। ठिक छ। त्यसपछि के दिएछ? वेज। वेज कति दिएछ? वेज दिएछ 10,000। कति लेखिदिनुहुन्छ यहाँ? 10,000। अरू केही छ लेखेको त? अब क्लोजिङ स्टक, क्लोजिङ स्टक। अब क्लोजिङ स्टक कति दिए? त क्लोजिङ स्टकको कन्सेप्टमा के भनेछु, यदि क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा दिएछ र के भन्छ अनएडजस्टेड ट्रायल ब्यालेन्स यानि कि ट्रायल ब्यालेन्समा कस्ट अफ गुड्स सोल्ड अथवा कस्ट अफ सेल्स दिएको छैन त त्यो कन्डिसनमा हामीलाई के गर्नु छ? क्लोजिङ स्टकलाई यो अनएडजस्टेड छोडेर चार्टेमा लेखिदिन्छु, किनकि क्लोजिङ स्टक माथिसँग रिलेटेड छैन, त्यही भएर हामीले चार्टेमा लेख्नुपर्छ। क्लोजिङ स्टक के गर्ने? अब यो चार्टेमा लेखिदिनु। कति लेख्नु? जति दिएछ त्यति, 1 लाख, यहाँ पनि 1 लाख, एकैपल्ट 1 लाख, सबमा 1 लाख लेख्नु, 1 लाख।
ठिक छ, किनकि क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा दिएछ र त्यो माथिसँग रिलेटेड छैन, त्यही भएर हामी के चार्टैमा लेखिदिए 1 लाख 1 लाख। 15 नम्बरमा हेर्नु, 15 नम्बरमा के दिएछ क्वेसनमा? आउटस्ट्यान्डिङ वेज, सर्टकटमा के लेखेँ म? OS wage. अब बुकमा नहेर्नु, अब यहाँ काम लाग्छ, अब यहाँ हेर्नु, अब यहाँ खोज्नु त 2 नम्बरमा आउटस्ट्यान्डिङ वेज डेबिटमा छ कि क्रेडिटमा? हेर्नु त वेज छ डेबिटमा, तर आउटस्ट्यान्डिङ वेज केमा छ? क्रेडिटमा छ। यहाँ पनि यो छ डेबिट, यो के छ? क्रेडिट, तर के को डेबिट क्रेडिट? एडजस्टमेन्टमा खोज्नु, यो छ नि एडजस्टमेन्ट हो। अब केमा छ? क्रेडिटमा छ, त क्रेडिटमा लेख्नु। कति लेख्नुहुन्छ? कति दिएछ त्यो? 1000, 1000। 1 नम्बर दिइहाल्छु कि तपाईँ बिसर्नु हुँदैन, ध्यान दिनु अब राम्रोसँग। यो 1 लाख 1000 छ नि, अब 1000लाई के गर्नु छ? अब यो क्रेडिटमा छ कि डेबिटमा? क्रेडिटमा। यहाँ पनि सेम टु सेम 1 लाख लेख्नु। यति बुझ्यो? अब ध्यान दिने, अब यसलाई हामीलाई माथि लगेर जानु छ। किन माथि लगेर जानु छ? किनकि यो रिलेटेड छ, त्यही भएर। कोसँग रिलेटेड छ? वेजसँग। त म फर्स्टमा एउटा कन्सेप्ट के भनेको थिएँ? Debit debit plus credit credit plus debit credit minus र क्रेडिट डेबिट माइनस। अब 1000 वेज खोज्नु, कहाँ छ वेज? त हेर्नु यहाँ 13 नम्बरमा छ वेज। त 13 नम्बरको आम्ने सामने यदि यो क्रेडिटमा छ त यहाँ आएर केमा भइहाल्छ? डेबिटमा। 1 नम्बर लेखिदिनु। क्रेडिटमा छ त माथि जान्छ त डेबिट। अब हेर्नु यो 10,000 प्लस कति छ यो? 1000। 10,000 प्लस 1000 कति हजार हुन्छ? 11,000। कति हजार हुन्छ? 11,000। कसरी? त यो डेबिट छ र यो पनि एडजस्टमेन्ट के छ? डेबिट। त डेबिट डेबिट के भयो? प्लस। त 11,000 लेख्ने कहाँ? त लेख्ने यो डाइरेक्ट एडजस्टेडमा 11,000। यसरी हामीलाई बुझ्नु पर्छ, ठिक छ। अब फेरि ध्यान दिनु कि 16 नम्बर, 16 नम्बर राम्रोसँग ध्यान दिनु। 16 नम्बरमा के लेखेको छ पहिला यहाँ हेरिदिनु। 16मा के छ? प्रिपेड इन्सुरेन्स छ। 3 नम्बरमा प्रिपेड इन्सुरेन्स छ। के छ? प्रिपेड इन्सुरेन्स। यो दुवैमा हुँदैन। किन हुँदैन? किनकि यो एडजस्टमेन्ट इन्ट्रिज हो, त्यही भएर। अब हेर्नु प्रिपेड इन्सुरेन्स यहाँ हेर्नु 3 नम्बरमा prepaid insurance, insurance account या टु इन्सुरेन्स एकाउन्ट, यानि कि प्रिपेड इन्सुरेन्स केमा छ? डेबिटमा छ। त यहाँ पनि केमा हुन्छ? डेबिटमा। कति दिएछ? 5,000। यसलाई म 2 नम्बर दिन्छु बुझ्नलाई। अब हेर्नु म के भनेको थिएँ, अब यहाँ डेबिटमा छ नि, त एडजस्टेड ट्रायल ब्यालेन्समा पनि के गर्नु? डेबिटमा कति? 5,000। किनकि यो थियो क्रेडिटमा, यहाँ क्रेडिटमा गयो, त यो डेबिटमा छ, त्यसको डेबिटमा आउँछ, ठिक छ। अब यसलाई पनि यो जस्तै गर्ने। अब हेर्नु त यो केमा छ? डेबिटमा छ नि। अब माथि जान्छ त केमा भइहाल्छ? क्रेडिटमा। कहाँ माथि लगेर जाने? इन्सुरेन्स खोज्नु। इन्सुरेन्स कहाँ दिएछ? कति नम्बरमा छ त? 9 नम्बरमा। 9 नम्बरमा इन्सुरेन्स कति दिएछ? 30,000। कति दिएछ? 30,000। यो 5,000 कहाँ गइहाल्छ? यहाँ चाहिँ डेबिट त यो साइड गइहाल्छ। कति भइहाल्छ? 5,000। 5,000। अब हेर्नु इन्सुरेन्स यो छ डेबिट, यहाँ के छ? क्रेडिट। त डेबिट क्रेडिट के हुन्छ? माइनस हुन्छ, म भनेको थिएँ। त 30,000बाट 5,000 माइनस गर्नुहुन्छ त कति हुन्छ? 25,000। यसको मतलब यहाँ कति हुन्छ? 25,000। यसरी माइन्ड लगाउनु छ, ठिक छ। अब हेर्नु 17 नम्बर यानि कि लास्ट नम्बरमा के भनेछ? Depreciation plant and machinery. Depreciation on plant and machinery. अब यसलाई पनि त्यही गर्नु छ। हेर्नु त यहाँ डेप्रिसिएसन डेबिटमा छ कि क्रेडिटमा छ? त सर डेबिटमा हो, त यहाँ पनि केमा लेख्नु? डेबिटमा। यसमा त हुँदैन। डाइरेक्ट कति दिएछ? 11,000। 11,000 केमा लेखिदिनु? डेबिटमा। यसलाई म कति नम्बर दिइहाल्छु? 3 नम्बर दिइहाल्छु, बुझ्नु। हेर्नु अब यहाँ छ डेप्रि, यहाँ पनि केमा हुन्छ? डेबिटमा हुन्छ नि, ठिक छ। माइन्डमा सेट गर्नु कुरा। अब हेर्नु त यो छ डेबिटमा, त अब यसलाई कहाँ जानुपर्छ? प्लान्ट एन्ड मेसिनरीनिर। त प्लान्ट एन्ड मेसिनरी कहाँ छ? यहाँ 2 नम्बरमा। अब यसलाई डाइरेक्ट उडेर त्यहाँ जानुपर्छ। त यहाँ छ डेबिटमा, त त्यहाँ जान्छ त केमा भइहाल्छ? क्रेडिटमा। त डाइरेक्ट क्रेडिटमा कति छ? प्लान्ट एन्ड मेसिनरी कति हजार? 11,000। 3 नम्बर लेखिदिए बुझ्नलाई। हेर्नु यति बुझ्नुभयो। अब के गर्ने? प्लान्ट एन्ड मेसिनरी डेबिट छ, यो क्रेडिट छ, त डेबिट क्रेडिट प्लस कि माइनस? अघि भनेको थिएँ म डेबिट क्रेडिट माइनस, यानि कि 1,10,000बाट 11,000 जान्छ त कति हुन्छ? 99,000, यानि कि 99,000। ठिक छ, यस्तो गर्नु। ठिक छ, ल यति बुझ्यो।
अब मेन एडजस्टमेन्ट हाम्रो काम भयो। अब खालि जोड घटाउ गर्नु छ, जे जहाँ छ त्यहाँ लेख्नु। डेबिटमा छ त डेबिटमा लेख्नु, क्रेडिटमा छ त क्रेडिटमा लेख्नु। अब हामीसँग छ जो एडजस्टेडसँग रिलेटेड थिएन। अब हेर्नु यो कति छ, सन्ड्री डेटर्स कति छ, 50,000। त यो डाइरेक्ट कहाँ गइहाल्छ, एडजस्टेडमा लेखिदिनु कति, 50,000। डेबिटमा छ त डेबिटमा लेख्नु, क्रेडिटमा छ त क्रेडिटमा लेख्नु। Plant and machinery already entry भइसकेछ, गर्नु पर्दैन। त्यसपछि पर्चेज हेर्नु त, पर्चेज कति दिएछ, 2,50,000 डेबिटमा। त्यसपछि ओपनिङ स्टक कति दिएछ, 52,000। ओपनिङ स्टक 52,000 दिएछ, यो कहाँ गइहाल्छ, यो पनि डाइरेक्ट डेबिटमा, किनकि यहाँ डेबिटमा छ त एडजस्टेडको ट्रायल ब्यालेन्समा पनि केमा जान्छ, दिएछ नि, यो डाइरेक्ट कहाँ गइहाल्छ, कहाँ गइहाल्छ, जहाँ छ त्यहाँ गइहाल्छ, ठिक छ। त्यसपछि हेर्नु ब्याङ्क ओभरड्राफ्ट कति छ, 20,000, क्रेडिटमा छ नि, यहाँ छ नि क्रेडिटमा, त्यसको मतलब यहाँ पनि केमा जान्छ, यो क्रेडिटमा, जो जहाँ छ त्यहाँ लेखिदिनु। त्यसपछि सेल्स कति दिएछ, 3,80,000, क्रेडिटमा दिएछ, त यसको कहाँ गइहाल्छ, 3,80,000, जहाँ छ त्यहीँ लेख्नु। त्यसपछि डिस्काउन्ट रिसिभ्ड कति दिएछ, 22,000, क्रेडिटमा छ, एडजस्टेडमा केमा गइहाल्छ यो 22,000, क्रेडिटमा, जहाँ छ त्यहीँ लेख्नु, टेन्सन लिनु छैन। त्यसपछि इन्सुरेन्स के दिएछ, इन्सुरेन्स। अब हेर्नु त इन्सुरेन्स कति दिएछ, 30,000 रुपियाँ। अब इन्सुरेन्स यहाँ 30,000 छ त यहाँ त थियो एडजस्टेड इन्ट्री, यो गरिदिएछ, इन्सुरेन्सको यहाँ आवश्यकता छैन, अलरेडी इन्ट्री भएछ। त्यसपछि क्यास, क्यास कति दिएछ हेर्नु त यहाँ 30,000, कति दिएछ क्यास, 30,000। यसको मतलब क्यास 30,000 यहाँ छ त यहाँ पनि कति हुन्छ, 30,000, ठिक छ। त्यसपछि हेर्नु सन्ड्री क्रेडिटर्स, क्रेडिटमा दिएछ नि यहाँ, यसको मतलब यो पनि केमा हुन्छ, क्रेडिटमा हुन्छ, जहाँ छ त्यहाँ लेख्नु। त्यसपछि क्यापिटल, क्यापिटल कति दिएछ, 1,06,000, केमा, क्रेडिटमा, यहाँ पनि केमा हुन्छ, क्रेडिटमा, 1,06,000। अब हेर्नु वेज केमा छ, डेबिटमा छ, त वेजको अलरेडी एन्ट्री भइसकेछ, ठिक छ। यसरी हामीलाई गर्नु छ। अब हामीलाई के गर्नु छ, टोटल गर्नु छ। के गर्नु छ, टोटल गर्नु छ। यहाँ के लेखिदिनु, टोटल, के लेखिदिनु, टोटल। अब हेर्नु टोटल क्वेसनमा हेर्नु कति दिएछ, अनएडजस्टेड छ, कति दिएछ, अनएडजस्टेडको टोटल हेर्नु कति दिएछ, कति दिएछ, 5,55,000। यो बुकैमा दिएछ यति 5,55,000, जति छ त्यति लेखिदिनु, काम खतम। अब यो सबै जोड्नु छ त जोड्नु 1 लाख भइहाल्छ यो, यो सबै जोडेर कति हुन्छ, 1,17,000। योमा कति भइहाल्छ, यो पनि कति हुन्छ, 1,17,000। जति हुन्छ जोडेर त्यति लेख। हामीलाई यो जोड्नु छ त यो सबै जोड्नु त कति भइहाल्छ, यो 6,56,000, 6 लाख जति हुन्छ जोडेर लेख्नु 6,56,000। मलाई यो थाहा छ कि तपाईहरू यदि राम्रोसँग भिडियो हेर्नु भएछ, कन्सेप्ट भगाएर स्किप गरेर हेर्नुहुन्छ त केही बुझ्नु हुँदैन। त्यही भएर पुरै ध्यान दिएर हेर्नु, स्टेप बाई स्टेप, कुन स्टेपमा के भएछ र कसरी भएछ। र तपाईहरूलाई भिडियो राम्रो लाग्छ त भिडियोलाई कमेन्ट गर्नु र लाइक गर्नु र साथीलाई पनि सेयर गर्नु। यदि कुनै पनि अरू च्याप्टरमा समस्या छ त मलाई भन्नु, म त्यो च्याप्टरको भिडियो बनाइदिन्छु। अरू कुरा के छ, यसको सबभन्दा पहिला एडजस्टमेन्ट एन्ट्रिज, यानि कि यो एन्ट्रिज यसको पार्ट 1 भिडियोमा बनाइदिएछु र डिस्क्रिप्सनमा तल जानु, डिस्क्रिप्सनमा यसको लिङ्क छ, त्यहाँ गएर भिडियो हेर्नु होला र त्यसपछि यो भिडियो हेर्नु, पुरै बुद्धि लगाएर माइन्ड लगाएर कि माइन्ड पुरै क्लियर भइहाल्छ, कुनै कन्फ्युजन हुँदैन यो हिसाबमा। यो म 100% ग्यारेन्टी तपाईहरूलाई दिन सक्छु। र यसको यो पार्ट 2 भयो, पार्ट 3 पनि म भोलि बनाइदिन्छु। पार्ट 2 अलिकति एडभान्स, योभन्दा पनि अलिकति एडभान्स बनाएर हेराइदिन्छु। अरू कुनै च्याप्टरमा छ 11 को 12 को ब्याचलर्स कुनै यदि दिक्कत छ तपाईहरूलाई त मलाई कमेन्टमा पठाउनुहोस् र मलाई यो दिक्कत छ यो बनाइदिनु, सेकेन्ड पनि लाग्दैन बनाउन, ठिक छ। आजको लागि म यही।